मान्छे देउरानीले चाहिँ जेठानीहरूलाई यहाँ पिङ अनि के भएर पो टिका लगाइदिनु भयो त अङ्कल? हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantaurai from Udaipur Builder. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि म चाहिँ बिहे एटेन्ड गर्नुको लागि, दाइको बिहे खानुको लागि यहाँ म चाहिँ अङ्कलहरूकोमा आइसकेको छु भाउनेमा। अनि यहाँ आन्टीको कोसेली यहाँ लगिदिनु हुने अरे। आज बिहे हुनुहुने चाहिँ मेरो फुपू। यहाँ मेरो अङ्कल चाहिँ मेरो बोजूको दिदीको छोरा मेरो अङ्कल। अनि अङ्कल चाहिँ यहाँ आन्टीलाई सघाउनु हुँदैछ। यत्तिकै सघाउनु पर्ने हुन्छ होइन अङ्कल?
हो, यस यस यस।
यहाँ हामीलाई ढिलो हुन्छ भनेर अङ्कल आफै भाँडा पनि मस्काइसक्नुभयो। आन्टी र मम्मी चाहिँ यहाँ रेडी हुनुहुँदैछ। म चाहिँ आन्टीलाई सघाइदिँदैछु। लगभग रोटी पाकिसक्यो, अब म पनि रेडी हुन्छु। हाम्रो गाडी अघि आइसकिसकेको छ। हाम्रो सेलरोटीको अवस्था चाहिँ यस्तो छ साथीहरू।
कतिवटा कार्टन ल्याउनु
एउटा मात्रै होला नि अङ्कल।
हो?
हामी चाहिँ अब हिँड्यौँ सबैजना रेडी भएर, राम्रै राम्रै भएर। त्यो फेरि कसको झोला?
पहाड साङ्ला रोटी।
अब हामी चाहिँ हिँड्यौँ। हामी चाहिँ बिहान जानुपर्ने हो झापा। कहाँ बस्नुपर्ने हो हामी? हाम्रो अङ्कल पनि आज च्याटक्क परेर उहाँ लिम्बू, आज चाहिँ लिम्बू
के हुनु र, गाडी छ, गाडी छ,
अलिकति खुट्टा तान्नु।
गाडी हौ, सानो गाडी स्क्यापो।
बिर्ता मोड जानुपर्ने। कति घन्टा पुगिन्छ बिर्ता मोड?
2 घन्टा।
2 घन्टा लाग्छ ट्याक्कै यहाँदेखि। अब अरे अङ्कल हर्षले के अरे भान्जाको बिहामा?
हर्षले गर्दा, भान्जाको पेको हर्षले गर्दाखेरि पानीमा केही गएको छैन पेटमा। अब जाने हो भएर सब दायाँ बायाँ केही नहेरी पहिला खाने खाने
पहिला खाने हो,
बेहुला बेहुला टिका लगाइदिनु पर्ने त पहिला।
बेहुला बाबु।
पहिला जुठो मुख नभइकन लगाइदिनु पर्ने झन् मामा माइजूहरूले।
पहिला जाने हो, छिर्ने हो उसमा, क्यान्टिनमा छिर्ने हो, पुष्ट हुने अनि टिका लगाइदिने।
पहिले टन्नै अगाएर
त्यो खाएर दिएको आशीर्वाद पो लाग्छ त हौ बेहुला बेहुलीले।
पहिला खाएर टिका लगाइदिनु मात्रै आशीर्वाद लाग्छ अरे अङ्कलले भन्नु।
भोकोमा दिएको त आत्मा रुइरहेको हुन्छ, राम्रो हुँदैन क्या।
हो,
सही सही सही। हाम्रो अङ्कल चाहिँ यहाँ आइसक्नु भएको छ।
हो त, म त बाल्कनीमा हो कि
तपाईँहरूको पछाडि सबैजना वासरुम गइसक्नु भएको छ। अहिले चाहिँ मलाई चाहिँ मात्ला जस्तो भइसकिसक्यो।
को को छैन हौ, चिन्दिनँ त सबै लिम्बुनी रैनी मात्रै देख्छु त।
लिम्बुनीहरू छ नि, राई त हामी मात्रै हो नि अङ्कल, राई चाहिँ हामी मात्रै हो। हाम्रो आज फुपूहरू पनि सबै लिम्बू हो नि त यहाँ।
म त लास्टमा झोला पो ठुलो बोकेँ।
मेरो
उयसको ए राजेशको दिदी भनेको।
फाइनल्ली हामी चाहिँ गाडीमा अब भरिसकेर यतिजना चाहिँ
ऊ त हो त।
त्यो राजेशको दिदी
जाँदैछौँ है बिहे खान।
अनि मोटाउनु भएछ त्यो दिदी, जेठी दिदी।
हो? ए आमा हो,
अनि कति वर्षमा म भाउने चोकमा ठिक्क ओर्लेको कि त्यो दिदी चाहिँ पथरी
यो चाहिँ हाम्रो उर्लाबारी चोक आइपुग्न आँट्यौँ हामी चाहिँ।
ढिलो हिजो जानु
आउँदै रहेछ। ओइ माया भन नि, ओइ दिदी लु हिँड्नु हाम्रो घर जाउँ कि जाउँ, उहाँ तल गाडीमा चारजना मात्रै मान्छे छ भने त्यहीमा चढेर जानुपर्छ। म त सानो पन्जीको छोराहरूलाई लिएर आएको क्या एकपल्ट यहाँ।
चाहिँ हाम्रो माई खोला, यहाँ चाहिँ खोलामा पूजा गर्ने चलन छ नुहाउने।
अब हामी त यत्रो टाढो त कहिले नआउने, लाइफमा नआउने भनेको भनेको भने।
आज शनिबार धेरैजना हुनुहुँदो रहेछ, भर्खरले जानेहरू।
अनि बिहे पनि कहाँ हुने, हामी मन्दिर गयौँ नि पूजा गर्नु, त्यहाँभन्दा उताहरूले झन् बिहोस भयो कि।
त के भन्छ
त्यो दसैँमा फेरि बोतल गरिदिइहाल्यो होइन ठ्याक्कसँगले।
काका
तर अन्तिम पल्ट
हाम्रो
यही होला, यही हो,
हाम्रो अङ्कलले चाहिँ यहाँ
ए हिमाल सागर यहाँ
यही हो।
सबलाई हँसिरहनु
छैन।
होइन
हुँदैछ।
यता त बस्नु त काकीले सुन्नु त सुन्नुहुन्छ चिया
हामी चाहिँ फाइनली बिहेमा आइपुग्यौँ पार्टी प्यालेसमा। यहाँनिर
अनि त्यहाँबाट हिमाल सागरको चाहिँ यस्तो ठ्याक्क पत्ती राखेको टेबलमा होइन।
अङ्कलको इन्टरटेनिङवाला गफ सुन्दै।
कि भित्रै छिराउने हो? पार्किङ छ जस्तो भित्र
ए हो, हुन्छ हुन्छ, भित्र
भित्रै पार्किङ छ त।
छ।
छ छ, गाडी राखिसक्यो।
गाडी छ ठ्याक्क। अनि अब डम्बर नेपालीको त्यो भयो होइन।
कस्तो सेफ रहेछ त हौ पार्टी प्यालेस नि, यहाँ त छिर्नै दियो त।
अब हिमाल सागरको सुन्दा चाहिँ
युकेश र के लिम्बुनी नै हो के हो?
युकेश पम्फा
ठ्याक्क टेबलमा राखेको होइन बोतल,
राई हो कि लिम्बू हो?
रोज्यौ राई कि लिम्बू हो बुहारी चाहिँ?
रोज्यौ यता हेरेर एकपट्टि खुकुरी राख्यो, एकपट्टि थेरेट राख्यो,
हाम्रो भाउजू चाहिँ राई नै परेको जस्तो लाग्यो है मलाई।
राई कि लिम्बू हो? राई नै
लिम्बू कि राई हो?
न तिमीले लेख्यौ न मैले लेखेँ, खोइ
बुहारी हौ। थाहा छैन हौ, केही थाहा छैन।
यता यता पार्टी प्यालेस।
कसले लेख्यो।
पार्किङ।
तिम्रो हाम्रो भेट हुने र फुट्ने
ए आयो
होइन आँसुको मेरो कथा आँसुको।
कथा है, आँसुको होइन, त्यसमा आफूले मिला मोडिफाई क्या, मोडिफाई गर्ने नि त।
ए
अहिले त्यहाँ उनीहरूले भनेको जस्तो गाएको त उनीहरूले गाइहाल्छ नि, मोडिफाई गरेर नि।
मोडिफाई होइन क्या, मोडिफाई गरेर अरे क्या फेरि। मोडिफाई गरेर, मोडिफाई होइन साथीहरू, मोडिफाई।
हामी त अब मोडिफाई कुन चाहिँ यता हो यहाँ
हुँदैन यो दाजु, यता अगाडि जानुपर्छ। अघिदेखि दाजु भाइ कि यहाँ
हौ,
यता चाहिँ हाम्रो माइली आन्टी खै ढोकिदिनु पर्यो नि अब। कहाँ आमामा माथि माथिबाट पो अरे त्यहाँ निहुरिँदिन अरे।
घर हो र।
नमस्ते, राम राम। घर बाहिर त नढोकिदिने। नमस्ते नमस्ते। एकदम सेफ्टीका साथमा हाम्रो कान्छी आन्टी चाहिँ एकदम सेफ्टीका साथमा।
म बिरामी भइरहेको छु नि त।
ओइ हाम्रो फोटो खिच्दै त भरे बिग्रिहाल्छ होला साडी पनि।
बिग्रिँदैन क्या, बिग्रिँदैन, काम गर्नुपर्छ र बिग्रिन्छ।
होइन नि म जान्दिनँ त, स्याल स्याल हुन्छ। लु आउनु त खिचौँ।
ल अरे मार छोरा कुटेर हिँड्नु न, खुइ खुइ चुप लागेर। ल जाउँ, यिनीहरू लगेर जानुपर्छ।
यो चाहिँ आइपुगेको छैन।
लामो चुरोट भनेर।
अब फेरि घरभित्र पस्नुपर्छ कि सबजना अब।
अब हामी लगभग आइपुग्यौँ सागर र हिमालको रिसोर्टमा होइन। एक्चुअली भन्नुपर्दा अब कता हो?
त्यो चुरोट खाएको चाहिँ नदेखा।
ए यसले त उ नै गर्दैछ हौ चुरोट। ल चल्को।
त्यो त थियो यता।
ओहो नमस्ते।
यहाँ ढोकभेट गर्नु पर्दैन
अब फेरि पो भेट गयो त हाम्रो त। माइली भाउजूसँग त भेट नभए
भदैनीहरू।
पुरा अस्ति तिहारमा नि।
सबैजनाको यहाँ फोटो सेसन सकिसक्यो कि बाँकी छ फोटो खिच्न अझै?
खिच्नु त पर्ने थियो, आउनु खिच्नु न अनि।
ल
राम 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 राम। हाम्रो अङ्कललाई कङ्गारूसँग राम्रो।
भरे हेर्न सुपर डुपर यही हुन्छ।
दाजुभाइ खिच्नु नि त अनि।
ल काललाई यहाँ मन्दिर।
अहिले भरे तिनैजना बसेको
सानो केटाकेटीहरू झुलामा झुल्नु हुँदैछ त्यहाँनिर। जेठानी देउरानी, जेठानी देउरानीहरू हेर न त्यहाँ।
म पनि बसेको।
म त
सानो सानो 60 वर्ष
जेठानी देउरानीहरू यहाँ भर्खर पिङ खेल्ने अवस्थामा पुग्नु हुँदैछ यहाँनिर।
जेठी माइली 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 परियो दुईजना।
दुईटा माइली एउटा जेठी। कान्छी पनि, कान्छीलाई काखमा लगाएर खेलाउनु, कान्छी सानी हुनुहुन्छ।
यहाँ हाम्रो टिकटक
कान्छी देउरानीले चाहिँ जेठानीहरूलाई यहाँ पिङ हल्लाउँदै अलिक
हुन्छ नि त यहाँ कान्छीलाई।
अलिक हल्ले न रे कान्छी आन्टी।
दुईजनालाई परियो त फेरि जेठानी जेठानी हो। भयो।
ल ल ल भयो भयो।
भयो।
ल यहाँ मामालीहरूको एन्ट्री हुँदैछ। अत्तेरिका। यहाँ चाहिँ दाजु भाउजूको फोटोसुट हुँदैछ। बस्नु कि पहिला च्याप्नु चाहिँ सुरु भइसकिसकेको छ। अङ्कलले चाहिँ के गरेको सुरुमा? अङ्कल के गरेको सुरुमा फर्स्टमा? ढोगेको होला यो होइन, के गरेको?
ल दुईजनाको पालो सकियो, अब अर्को पालो माइली र कान्छी।
माइली माइजू, कान्छी माइजू।
यता मा कान्छी आन्टी यता आउनु, यतापट्टि।
ल ल पालो पुग्नेहरू चाहिँ आउनु त। बोजूको कान्छी
ठुली छेमा कान्छी छेमा।
अघि बढ्नु त।
हाम्रो साइला अङ्कलले आशीर्वाद दिनुहुँदैछ यहाँनिर। माइली आन्टीले अघि आशीर्वाद दिइसक्नुभयो। साइला पछाडि कान्छाको टर्न आउँछ नि, यता कान्छाको टर्न रेडी हुनुहुँदैछ कान्छी आन्टी।
जुरा छैन नि त।
हजुर भयो। कतिवटा खिच्यो?
लामाले
ल
आरामले लगाइदिनु, आरामले म लगाइदिनु हौ।
नौलो गर्ने किन लाग्यो रहेछ क्या
जानु।
निकै भएर पो टिका लगाइदिनु भयो त अङ्कल, निकै भएर पो लाउनु भयो त टिका त।
भयो हजुर। ए हामी त यस्तै हो नि त, मेलामा आयो होइन, भर्खर ढिलो नलाओस्।
एउटा चामल पनि खेर नजाओस् होइन अङ्कल?
ए हामी भनेको त यस्तै बिस्तारै बिस्तारै लाउने अनि त्यो त धेरै भिडभाडमा तिमीले के गर्यौ पहिला
आन्टीले लगाइदिइसक्नु भयो पानीपुरी चाहिँ? आन्टीले हामी चाहिँ यहाँ पानीपुरी खानु व्यस्त। कस्तो? अँ म भर्खर खाँदैछु।
पानीपुरीको बिग फ्यान ल्याइदिइरहेको थिएँ, म खानै दिएन अरे हो। छोरीलाई त खानै दिएन अरे पानीपुरी यहाँ पाउँछ भनेर।
हाम्रो चाहिँ यहाँ स्न्याक्सहरूसँग यसो खानु हुँदैछ। यता दिदीहरू,
कुखुराको छैन काकी।
यता मेरो फुपूहरू, जेठी, ठुली कान्छी, माइली चाहिँ आउनु भएन, माइली एब्सेन्ट होइन, हाम्रो माइली चाहिँ एब्सेन्ट हुनुहुन्छ, माइली फुपू हुनुहुन्न। खाँदा पनि फोटो खिच्नुपर्छ। हाम्रो मम्मी आफ्नै सुरमा धुनमा यहाँ चाहिँ भेटघाट भएको भएकै छ यहाँनिर चाहिँ। हामी चाहिँ अङ्कल र म मात्र लास्टमा पऱ्यौँ खाना खानु। मम्मीहरू आन्टीहरू चाहिँ अघि खाएर बाहिरतिर हुनुहुन्छ, घर जान हतार गर्नुहुँदैछ। हामीले एउटा अङ्कल खानु बाँकी नै नखानु हुने अरे अङ्कल। अनि हामी चाहिँ बाउछोरी खाँदैछौँ खाना। म खानामा व्यस्त, यता केक काटेर सकिसकेछ, म चाहिँ व्यस्त भएर क्या।
घर जानुहुन्छ कोसेली बोकेर, के अरे मामालीको के अरे फुदुम कि के भन्छ अरे, फुदुम, फुदुम हाम्रो राईहरूको चाहिँ मामाली भाग भन्छ होइन, फुदुम अरे, फुदुम, फुदुम यहाँ छ हाम्रो फुदुम, मम्मीहरूको फुदुम, भरे गएर फुदुम, भरे गएर फुदुम पुदुम पार्नु।
लिम्बूले फुदुङ भन्छ।
बुहारीहरू छोरीहरू फाल्टै खिच, बुहारीहरू फाल्टै खिच।
हाम्रो दुईटा बोजूहरूको सन्तान है यहाँ चाहिँ।
ओ छोरी भान्जीहरू साइड लाग, बुहारी बुहारी बस्छ।
त्यही त अरे, हामी चाहिँ नखिच्नु, हामी नातिनीहरू चाहिँ नखिच्नु।
ए छोरी भान्जी,
बुहारी
ए बुहारी खाल आँपेहरू उतातिर सिन्के उता छ।
आफूहरू उता अरे अङ्कल भनेको छिटो है,
ए यो छोरी साइड साइड बुहारी खाल भनेको।
बुहारी खाले एक ठाउँ हुनु अरे।
ओ बुहारी साइड, खोइ ओ बुहारी जेठी बुहारी आउने।
छैन भने नडराऊ नडराऊ भन्नु न।
विजय पिच्छा हाम्रो घर जाने बाटो भन्नु न। लु लु गाडीमा चढ्नु न।
ल ल
के चाहिँ
मैले फोन शान्ताको फोन नम्बर दिएन भनेको दिने दिएन
ए मम्मीहरू जानुभयो, हामी कान्छी फुपू यहाँ चिन्ता लागेर मर्न आँटिन्।
जिम्मा लाएर जाउँ होला र के जानु त होइन।
यो चाहिँ के पालम गाउन के पो भन्छ, भन्नै आउँदैन यस्तो, यसरी नाच्दा हुन्छ है। नाना आउनु, join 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 छिटो। आमा म आएँ, तर एउटा हातमा क्यामेरा छ यहाँ पक्र्नु मलाई। यसरी मामी छोडेर अब चाहिँ सबैजना घरतिर अब प्रस्थान गर्दैछु।
पर्छ भाउजू।
रात पर्न आँटिसक्यो, 5 बज्न आँटिसक्यो, आजको झमक्कै हुन्छ।
कसको साँच्ची के भयो अरे भाउजू यहाँनिर? तिम्रो युट्युब च्यानल छ हो?
हजुर कस्तो हुन्छ अरे अङ्कलहरूको पालाको साइली चाहिँ?
के
हाम्रो पालाको छ अरे
अब लिङ्खे पनि
चित्त बुझाउनु पर्यो नि।
आँखा बन्द गर
के अरे उसको आमाको चाहिँ मामली
कस्तो हुन्थ्यो थाहा छ?
भन्नु त।
रहेछ र अनि अलिकति अब नजिक हो नि त अनि होइन, ऊ चाहिँ होइन लिङ्खेपको छोरा छैन, आमा चाहिँ रहेछ क्या।
पछाडि केटाकेटीहरूले गाडीमा झुन्डेर वाक्क लाउँथ्यो क्या त्यो पहाडतिर जाँदाखेरि। अनि त्यहाँनिर साइड के लेखेको थियो थाहा छ?
अनि आमाले पनि अब मेरो मामली खाल भन्ने गर्छ होइन, उनीहरूको परिवारले चाहिँ आफ्नै चेली नै आयो भन्छ क्या।
के लेख्थ्यो भन्दाखेरि बुरी नजरवाले तेरा मुकाला पछाडि झुन्डिने कुत्ताको साला भनेर।
यति साग पठाइदिएन बजारमा चाहिँ यति साग पठाइदियो भने नि भरे फेरि मेरो मामीले
हाम्रो जमानाको सायरी थियो, अहिलेको जमानाको यो।
हामी चाहिँ भर्खर दमक क्रस गऱ्यौँ।
भाइ पनि एकछिन जान्छ। यो बिमारी भइकन त यिनीहरूले त।
एकछिन बसेर पानी खाएर जानु भाइ।
फाइनली घर आइपुगेँ, तर मलाई चाहिँ गाडीले मातो साथीहरू बम्टाउन आँट्यो जस्तो भयो। म त बम्टी गर्छु होला एकचोटि, कस्तो भइरहेको छ।
हो
हाम्रो चाहिँ यहाँ बेलुकाको डिनर खाइरहेको छौँ हामी चाहिँ, अङ्कल आन्टी म। हाम्रो डिनर चाहिँ यस्तो तरिकाको छ। अब बिहान दिउँसोभरि मासु माछा मात्र खायो नि त, अनि कस्तो धेरै खाएर म्याक्क भएर हामी चाहिँ एकदम अमिलो पिरो चट्ट लगाएर यो अमिलोसँग खाँदैछौँ होइन। अनि हजुरहरूलाई देखि नै हाल्नुहोस् साथीहरू, हामी चाहिँ बिहे खाइहरू आइसक्यौँ हाम्रो दाईको। अनि हाम्रो दाईहरू चाहिँ लिम्बू हो, कसरी फेरि राईको दाई राईको बहिनीको जसरी लिम्बू दाई भयो भन्नु होला होइन। उहाँ चाहिँ उहाँको मेरो अङ्कलको आमा र मेरो बोजू चाहिँ दिदीबहिनी। हाम्रो कतिजना दिदीबहिनी पो बोजूहरू?
दुईजना
दुईजना मात्रै होइन। अङ्कलको आमा चाहिँ ठुली अनि मेरो बोजू चाहिँ कान्छी, ठुली बोजू चाहिँ हुनुहुन्न, उहिले स्वर्गवास भइसक्नु भएको हाम्रो बोजू। अनि मेरो बोजू अझै हुनुहुन्छ नि त। अनि हामी चाहिँ त्यही दुईजनालाई पनि अहिले खानु माग्छु बरु। अनि आज बिहे हुने दाजु चाहिँ फुपूको छोरा, हाम्रो अङ्कलको दिदीको छोरा। अनि हामी बिहे खाएर पनि आइसक्यौँ, च्याब्रुङ पनि नाच्यौँ, रमाइलो भयो साथीहरू। तर धेरै टाढो के है अङ्कल, आमामामा बिर्तामोड भनेको यहाँ होइन, सानो टाढो छैन।
बाटो राम्रो भए त कति पनि होइन, बाटोले गर्दा।
बाटो फेरि उस्तै दिमाग खराब, त टाउको दुखिरहेको हुन्छ साथीहरू। अब मैले यसो चट्ट लगाएर एडिट सिडिट पनि गर्नुपर्ने हुन्छ साथीहरू। यति भन्दै हजुरहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो आजको भ्लगबाट बिदा माग्न चाहन्छु। हस् त, thank you for watching, bye bye, see you next video.